दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। देशले संविधान पाएको छ र संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरू लागि परेका छन् र संविधान कार्यान्वयन गर्नुपर्ने जुन अहिलेको आवश्यकतामा राजनीतिक दलहरू बीचको जुन बेमेलको अवस्थाले गर्दाखेरि कार्यान्वयन कतातिर उन्मुख हुँदैछ त्यो यसै भन्न सकिएको छैन। मधेसी मोर्चा लगायतका दलहरूलाई उनीहरूको माग सम्बोधन गर्नको लागि जुन पछिल्लो पटक संविधान संशोधनको लागि संसदमा टेबल भएको संविधान संशोधन प्रक्रिया अहिले अल्पत्र परेको अवस्थामा रहेको छ र पनि राजनीतिक दलहरू भन्न छाडेका छैनन् कि सहमतिमै हामी यो विषयलाई टुङ्ग्याउँछौँ भनेर, तर त्यो सहमति कहाँनिर गएर टुङ्गिएको छ त्यो पनि अत्तोपत्तो नभएको अवस्था छ। नेपाली कङ्ग्रेस संसदको ठूलो दल र जनताले चुनेर एक नम्बरको पार्टी बनाएको दल अहिले सरकारमा रहेको छ र माओवादी केन्द्रको सरकारको नेतृत्व गरिरहेको दलमा ऊ पनि आबद्ध भएको छ र अहिलेको राजनीतिक अवस्था कसरी अगाडि बढाउनुपर्छ र यो बेमेलको अवस्थालाई कसरी हामीले सहमतिमा पुर्याउनुपर्छ, आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद अनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री इन्द्रबहादुर बानिया। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू ठुलो पार्टी र पनि माओवादी केन्द्रलाई नेतृत्व हस्तान्तरण गर्नुभयो र अहिलेको अवस्थामा अहिले सरकार चलिरहेको छ। जुन सरकार गठन भएको थियो त्यो चाहिँ मधेसी मोर्चा लगायतका असन्तुष्ट पक्षलाई माग सम्बोधन गर्नको लागि गठन भएको हो, तर पनि अहिलेसम्म त केही पनि भएन। किन यस्तो भइरहेछ?
संसदमा त संशोधन प्रस्ताव दर्ता भएको छ नि त, त्यो चाहिँ के छ भने मधेसवादी दलहरूको मधेसकै मागलाई चाहिँ सम्बोधन गर्ने गरी। त्यस कारणले चाहिँ के छ भने त्यो प्रक्रिया अगाडि बढेको छ। अब त्यसलाई कसरी हुन्छ अधिकतम सहमति जुटाएर त्यो मधेसका मागहरूलाई पनि सम्बोधन गर्दै संविधान त अब तल्लो तहको निर्वाचनको लागि निर्वाचन सम्बन्धी विधेयक पनि अगाडि बढिसकेको अवस्था छ। त्यस कारणले अब मुलुकको तल्लो तहको निर्वाचन गरेर संविधान संशोधन गर्दै त्यो निर्वाचन प्रक्रियामा गएर मुलुकलाई चाहिँ संविधान लागू हुने दिशामा अगाडि बढाउने प्रक्रियामा यो सरकार चाहिँ एकदम चाहिँ लागि परेको छ र त्यो लाग्छ र चाँडोभन्दा चाँडो निर्वाचनको तिथि पनि घोषणा गर्छ।
अब चाँडोभन्दा चाँडो निर्वाचनको मिति घोषणा गर्ने भनेर 15 गतिको भाका सरकारले लिएको थियो, त्यो त्यसै आलटाल भएको छ र पनि फेरि पटक पटकको सहमतिबाटै गर्ने भनेर सम्भवतः आज पनि मधेसी मोर्चा लगायतका दलहरूलाई बालुवाटार बोलाइएको हामीले जानकारी पाएका छौँ। र यत्रो समयसम्म अगाडि बढिरहँदाखेरि पनि यसले एउटा टुङ्गो त पाउनुपर्ने हो नि। जुन विषयहरू संसदमा टेबल भएको छ त्यो विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल लगायतका अन्य राजनीतिक दलहरू त यसमा जुन राष्ट्रघात देखिरहेका छन्, तपाईँहरू राष्ट्रवाद देख्नुहुन्छ, यो राष्ट्रवाद र राष्ट्रघात कसरी हुन गयो?
अब हेर्नुहोस्, यो अब आफआफ्नो व्याख्या हो होइन। अब सबैले राष्ट्र र जनताको लागि राष्ट्रियता, अखण्डता, एकता, आफ्नो स्वाभिमान, पहिचान भनेर चाहिँ सबैले गाउने हो। अब गाथा गाउँदै गर्दाखेरि राष्ट्रियताभित्र खोक्रो राष्ट्रवाद हो कि राष्ट्र र जनताको हित हुने, समृद्ध हुने, जनतालाई निकास दिने भन्दा अल्झाउने, चाहिँ अलमल गर्ने, आलटाल गरेर चाहिँ को हिसाब किताबले चाहिँ कसरी हुन्छ चाहिँ यसलाई असफल, मुलुकै असफल बनाउने हो कि भन्ने बाटोमा अब लाग्ने चाहिँ विभिन्न तत्त्वहरूले पनि काम गरिरहेको छ। अहिले मुलुक अब तपाईँको राजनीतिक परिवर्तनले नेपालमा राजनीतिक परिवर्तन यति धेरै भइसक्यो। तपाईँको हिजो चाहिँ राणादेखि राणा हटाउने, त्यसपछि पञ्चायत परको व्यवस्था हटाउने, त्यसपछि तपाईँको चाहिँ लोकतन्त्र आयो, लोकतन्त्र राजासहितको लोकतन्त्र आयो। अहिले मुलुक चाहिँ तपाईँको राजाविहीन परिकल्पना गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसकेको अवस्था छ। अब राजनीतिक परिवर्तन योभन्दा जाने ठाउँ छैन। हेर्नुहोस्, मान्छेले भन्छ नि टुप्पीभन्दा माथि रोग हुँदैन भने जस्तै, त्यस कारण राजनीतिक परिवर्तन योभन्दा माथि जाने ठाउँ छैन, अब फर्किने हो। त्यस कारण अब योभन्दा जाने ठाउँ छैन भने अधिकतम सहमति गरेर अब चाहिँ सबैको चाहिँ के छ भने पहिचान, सबैको स्वाभिमान, सबैको सह अस्तित्व स्वीकार्दै यो संविधान जारी भयो। त्यस कारण त्यसलाई बुझेर कमसेकम अहिले चाहिँ कति कुरा चाहिँ प्रतिपक्षी दललाई संविधान संशोधनमा चित्त नबुझ्या होला, तर अहिले संशोधन भएका कुरा भोलि निर्वाचनबाट एउटा टुङ्गो आइसकेपछि फेरि त्यसमा पनि हामीले केही कुरा चित्त नबुझेका कुरा हिजो संशोधनमा अहिलेको सरकारले ल्याएको कुरा चित्त नबुझेका कुरा भोलि पनि परिमार्जित गर्न सकिन्छ नि। त्यस कारण यो त अपरिवर्तनीय ग्रन्थ धर्मशास्त्र एकदम चाहिँ होइन। त्यस कारण यो कुरामा धेरै अड्काएर अल्झाएर देश र जनतालाई अनिर्णयको बन्दी बनाउन चाहिँ आज चाहिँ के छ भने अधिकतम सहमतिले नै भोलि तपाईँको चाहिँ के छ भने निर्वाचन हुने हो तल्लो तहको। आज चाहिँ लगभग लगभग 16-17 वर्ष भइसक्यो स्थानीय निकायको चाहिँ तपाईँको निर्वाचन नभएको।
अब अहिले नयाँ संरचनामा मुलुक अगाडि बढ्ने, तल्लो तहलाई नै एउटा सरकारको रूप दिने, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घ केन्द्रीय सरकार भनेर एउटा दिने भनेर जुन एउटा चाहिँ अहिलेको संरचनामा चाहिँ पुनर्संरचित गर्दाखेरि जुन अवस्था निर्माण गरिएको छ, अब यसलाई अगाडि बढ्न नदिने भने त जनताको अधिकार आफूले ल्याएको अधिकार उपलब्धि आफैले समाप्त गर्ने दिशामा लाग्नु हो नि, त्योभन्दा त अर्को छैन।
अब जसरी संसदमा टेबल भएको जुन संशोधन प्रस्ताव छ, यो प्रस्तावलाई पहिलो चरणमा चाहिँ टेबल हुनुपर्छ भन्ने आवाज उठ्यो हैन? त्यसपछि टेबल भइसके पछाडि अब त्यसलाई परिमार्जनसहित संशोधन गर्नुपर्छ भन्ने एक खालको अर्को धारणा सार्वजनिक भएको छ। एउटा चाहिँ तपाईँहरूकै पार्टीमा पनि असन्तुष्ट सांसदहरू हुनुहुन्छ, जुन संशोधन प्रस्ताव टेबल भएको छ यसमा उनीहरूले विरोध गरिरहेका छन् र अर्को मधेसी मोर्चाले पनि त्यसलाई चाहिँ यो स्वीकार्न सकेको छैन, 100% स्वीकार्न सकेको छैन। अनि कस्तो खालको संविधान संशोधन प्रस्ताव तपाईँहरूले टेबल गर्नुभएको, कसैलाई पनि चित्त नबुझ्ने?
अब हेर्नुहोस्, यो हरेक पार्टीमा तपाईँको पार्टीको एक एकवटा दर्शन हुन्छ, एक एकवटा मूल्य मान्यता हुन्छ। अनि यो बहुदलीय व्यवस्थामा दलमाथि सबैको चाहिँ एउटा चाहिँ प्रतिबद्ध हुन्छन्, तर चाहिँ दलभित्र चाहिँ रहेका मान्छेहरूको पनि फरक फरक मन हुन्छ कि फरक फरक मनभित्र फरक फरक विचार आउँछ, विचार फरक फरक आउँछ मनभित्र। तर दलको चाहिँ एउटा मान्यता र मूल्यभित्र चाहिँ जो रहन सक्दैनन्, जसले फरक आफ्नो चाहिँ व्यक्तिगत इन्डिभिजुअल धारणा त लोकतन्त्रमा राख्न पाइन्छ, तर दलले दिएको निर्देशन नमान्दाखेरि भोलि त्यो चाहिँ के छ दलीय व्यवस्थाभित्रको चाहिँ अतिवादी चाहिँ व्यक्तिगत चरित्रको कुरा आउँछ। त्यस कारणले चाहिँ के छ भने मान्छे दल अडग पनि हुन सक्छन् होइन, धेरैले विगतमा विभिन्न दल छोड्या पनि छन् होइन।
भनेपछि दलको जुन सांसद अथवा दलसँग प्रतिनिधि गर्ने जुन व्यक्ति छ उसको भूमिका भन्दा पनि बाह्य शक्तिको भूमिकालाई अहिलेको सरकारले चाहिँ यो अँगालेको भन्ने त्यो खालको आरोपहरू कता कता सुनिन्छ। यो यसै भनिएको हो कि आरोपको लागि आरोप लगाउनको लागि अथवा साँच्चीकै त्यस्तै पनि परिदृश्य चाहिँ देखिएको छ?
त्यस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, अब यो नेपालमा किनभने अब सानो मुलुक होइन, त्यसपछि धेरै किसिमले चाहिँ नेपालभित्र चाहिँ चलखेल भयो, छिमेकी राष्ट्रहरूको भन्ने छ, हिजो एकतिरको थियो अहिले दुईतिरकै छ अरे भन्ने पनि आउँछ। बाहिर आउने हल्ला, मिडियामा आउने, तपाईँहरूकै मिडिया भनौँ न, यो अहिले अब इलेक्ट्रोनिक मिडिया, छापा मिडियामा आउने हल्लाभित्र कति तथ्य छ कति सत्य छ र वास्तवमा के हो भन्ने कुरा चाहिँ अब त्यो तपाईँको अब सचेत नागरिकले जनताले बुझ्छन् नै। तर चाहिँ के छ भने यो सरकार अहिले चाहिँ के छ भने कुनै चाहिँ के छ भने बाहिरी चलखेल, बाहिरी चाहिँ उसमा प्रभावमा परेर कुनै किसिमको चाहिँ के छ भने आफ्नो चाहिँ संविधान सम्मत चाहिँ जनतालाई दिने तीन तहको एउटा निर्वाचन प्रक्रियाकोमा संशोधनमा र यो अहिले चाहिँ आफ्नो निर्णयमा चाहिँ बाहिरी हस्तक्षेप र बाहिरी प्रभावमा यो सरकार छैन र यो सरकार होइन, कुनै पनि नेपालमा रहने सरकार र नेपाली राजनीतिक प्रभावमा पर्नुहुन्न। सकारात्मक नेपालको हितमा, नेपालको प्रगतिमा, नेपालको समृद्धिमा बाहिरबाट दिएको सल्लाह सुझाव पनि लिनुपर्छ। तर कूटनीतिक तवरले हाम्रो चाहिँ के छ भने एउटा चाहिँ मर्यादा, एउटा चाहिँ के छ भने परराष्ट्र मर्यादाभित्र रहेर हामीले काम गर्ने हो, अरूले पनि त्यही मर्यादाभित्र रहेर हामीलाई सल्लाह सुझाव दिने हो समृद्धिको लागि। हाम्रो चाहिँ एकता, हाम्रो अखण्डता, हाम्रो स्वाभिमान, हाम्रो पहिचान र नेपाललाई चाहिँ के छ भने आफ्नो अधीनमा राख्न खोज्ने कसैको पनि अभिव्यक्ति र कसैको चाहिँ के छ भने अब त्यस्तो किसिमको प्रभावप्रति कोही नेपाली नेता र कोही नेपाली जनताले त्यो सहँदैन।
त्यो सहँदैनन् एकातर्फ छ, सहिएको कुरा अर्कोतर्फ छ। केपी ओली सरकार ढाल्नको लागि जुन खालको रणनीतिहरू अपनाइयो यहाँले पनि देख्नु भएको छ। तपाईँहरू पहिलो पार्टी हुँदाहुँदै पनि अरूलाई सत्ता सुम्पिनु परेको अवस्था त तपाईँले पनि बुझ्नु भएको होला।
अब त्यो कुरा हेर्नु, सत्ता सुम्पिने कुरा नेपाली काङ्ग्रेस भनेको तपाईँहरूले पनि बुझ्नु पर्यो कि विगतदेखि वर्तमानसम्म नेपाली जनताको हितको लागि चाहिँ निरन्तर चाहिँ के छ भने सङ्घर्ष गरेर आएको पार्टी। यसले सानो पार्टीलाई चाहिँ अगाडि बढायो भन्दा पनि समझदारीको राजनीति कहाँबाट हुनसक्छ, कसरी हुनसक्छ। हिजो त जनयुद्ध भनेर सशस्त्र युद्ध गरेर हिँडेको माओवादीलाई, जुन बाटै फरक माओवादीलाई अहिले चाहिँ भनौँ न ए माओवादीलाई जुन यो चाहिँ राजनीतिक मूलधारमा, लोकतान्त्रिक मूलधारमा जनगणतन्त्र खोज्नेलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउने र त्यो एउटा वातावरण बनाउने सहमतिको राजनीतिको यात्रा गराउने काम त काङ्ग्रेसले नै गरे हो नि त।
त्यो यात्रा होइन। आज अमन चैन एउटा चाहिँ कमसेकम जनतालाई एउटा सास फेर्ने अवस्था सिर्जना गरेर एउटा मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन बढेर निर्वाचनबाट एउटा संविधान जारी भएको अवस्था, त्यो त त्यो वातावरण बनाएको पनि। त्यस कारणले अहिले चाहिँ कुन दललाई चाहिँ नेतृत्व दिने भन्दा पनि नेतृत्व माओवादीलाई दिँदाखेरि अहिले चाहिँ कमसेकम मुलुकको निकास आउँछ कि तराईको लागि पनि केही कुरा सम्बोधन गर्दै गर्दा एउटा चाहिँ के छ भने एउटा मुलुकले चाहिँ भोलि एउटा चाहिँ जनताको जुन जननिर्वाचित प्रतिनिधि लोकतन्त्रभित्र आवश्यक छ त्यो भइया हुनुपर्छ र त्यसलाई चाँडै व्यवस्था गर्न सकिहालिन्छ कि। अब एमाले पार्टी प्रतिपक्षी भए पनि काङ्ग्रेस प्रतिपक्षी पनि लामो अभ्यास भएको लोकतन्त्रको अभ्यास भएको पार्टी एमाले पनि लामो 46देखि लोकतन्त्रको अभ्यास गरेको काङ्ग्रेस पार्टी, काङ्ग्रेस त 7 सालदेखि नै लोकतन्त्रको लागि चाहिँ लागि परेको मेरुदण्डकै रूपमा हिँडेको पार्टी। त्यस कारणले काङ्ग्रेसले त कसलाई के गर्दाखेरि मुलुकले निकास पाउँछ, जनताले विकास र समृद्धि पाउँछ र हामीले ल्याएको उपलब्धिको रक्षा हुन्छ, कसलाई जिम्मेवार बनाएर अगाडि बढाउँदा रक्षा हुन्छ भन्ने बाटोमा नेपाली काङ्ग्रेस लागिरहन्छ।
भनेपछि नेपाली कङ्ग्रेसले सानो ठुलो नभनिकन एउटा देशलाई निकास दिनको लागि कुनै पनि शक्तिलाई चाहिँ उसले सत्तामा पुर्याउनलाई सहयोग गर्छ भनेर तपाईँले भनिरहँदाखेरि
सत्तामा भन्दा पनि समझदारी गर्नलाई सत्तामा कहिले चाहिँ अब चाहिँ के अरे सत्ताभन्दा बाहिर पनि राख्न बसेर पनि सक्यो।
भनेपछि राजनीतिमा यो उतार चढाव त भइ नै हाल्छ। जस्तो अहिलेको जुन संसदको संशोधन प्रक्रिया छ नि, संसदीय व्यवस्थामा चाहिँ जुन व्यवस्था छ त्यो व्यवस्थालाई लत्याएर संशोधन प्रस्ताव चाहिँ टेबल भयो भनेर भनिरहेको छ। तपाईँहरू लोकतन्त्रमा विश्वास गर्ने पार्टी, एउटा प्रजातान्त्रिक विश्वास आधार भएको पार्टी, अनि संसदको जुन गरिमामय जुन व्यवस्था छ त्यो व्यवस्थालाई लत्याइयो भन्ने कुराहरू पनि आइरहेको छ।
कसरी लत्यायो, कसरी लत्यायो?
जसरी विरोधका बावजुद पनि होइन, प्रतिपक्षीहरू विरोधका बावजुद उठेर संसदमा उठ्दाखेरि पनि जबरजस्तै संसदमा चाहिँ जुन संशोधन प्रस्ताव टेबल भयो,
होइन, त्यसो त संसदभित्र बार बार संसद अवरुद्ध गरेर आफ्ना कुरा संसदभित्र संशोधन प्रस्ताव जुन आछ त्यसलाई टेबुल गरेर त्यसको चाहिँ संसदीय मर्यादाभित्र बार बार चाहिँ संसद चाहिँ अवरुद्ध गरियो। बार बार अवरुद्ध गरिएपछि त्यसको त चाहिँ अवरुद्ध गर्ने त निकास होइन नि, तर संसदभित्र त फेस गर्नु पर्यो नि। फेस गर्ने, आज अवरोध गर्ने, भोलि गर्ने, दिने पछि छिने पछि अवरोध गरेर निकास त आउँदैन। संसदीय मर्यादा र मूल्य र मान्यताभित्र संसदमा टेबल भएको प्रस्तावमा यदि सङ्ख्या पुग्दैन भन्ने पत्रिकामा भन्ने दुनियाँ भन्ने नेतृत्वले अनिखेरि चाहिँ विपक्षी दलका नेताहरूले भन्ने पुग्दैन भने फेल गराइदियो भइगयो नि। संसदमा टेबल भएको होइन संशोधन प्रस्तावलाई फेल गराइदियो भइगयो नि।
कहाँ फेल गराउनु? उहाँहरू त के भन्दै हुनुहुन्छ भने त्यो चाहिँ
किन टेबल गरेको कुरालाई किन चाहिँ के अरे गर्ने,
संविधानको विरुद्धमा आएको प्रस्तावलाई फेल किन गराउने? पहिला सुरु त त्यो प्रक्रियागत रूपमै छैन।
संविधानको विरुद्धमा आएको कसरी छ?
जसरी 274(4) लगायतका जुन धाराहरू रहेका छन् त्यसलाई चाहिँ नसम्झिएर
संविधान संशोधन कसरी संविधान विरोधमा आयो?
जुन सीमाको कुरा त त्यहाँ लेखिएको छ नि फेरि
हिजो संविधान जारी हुने बित्तिकै आएको चाहिँ के अरे एमाले सहित लगायतको चाहिँ सरकारमा रहँदाखेरि संशोधन प्रस्ताव आएको चाहिँ संविधान विरुद्ध नहुने, अहिले कसरी संविधान विरुद्ध भयो?
होइन, त्यो बेलामा अवस्था अर्कै थियो। अहिलेको अवस्था भनेको चाहिँ सीमाङ्कनको हेरफेर चाहिँ अहिलेको संसदीय व्यवस्थाले गर्न सक्दैन।
अवस्था अनुसार बोलेर भएन नि।
त्यस अन्तर्गत चाहिँ हुन त यो विषयलाई चाहिँ सर्वोच्चले नि त्यो एक खालको व्याख्या गरिएको छ। त्यो व्याख्या चाहिँ कस्तो भयो भने नेपाली कङ्ग्रेस नि दङ्ग पर्ने, माओवादी केन्द्र नि दङ्ग पर्ने, मधेसी मोर्चा नि दङ्ग पर्ने, प्रतिपक्षी नि दङ्ग पर्ने, यो एक खालको चाहिँ सर्वोच्चले त्यो फैसला गरेको छ। र अहिले जुन प्रक्रियालाई लिएर जुन आरोपहरू आएको छ नि प्रमुख प्रतिपक्षी दलले लगाएको, यो चाहिँ राष्ट्रघात छ। एउटा कुरा नागरिकताको विषय छ त्यहाँ, अर्को चाहिँ भाषाको विषय छ, अर्को सीमाको विषय छ। यो भनेको तराई र पहाड मुख्य कुरा गरेर चाहिँ नागरिकता र यो सीमाङ्कनको कुरालाई उहाँहरूले उठाइरहनु भएको छ। यहाँ देखिएको के भने जनताहरू चाहिँ अलिकति भ्रममा परिरहेका छन् कि प्रमुख प्रतिपक्षीले भनेको कुरा नि ठिकै हो जस्तो लाग्ने, अनि सत्तारूढ दलले भनेको कुरा पनि ठिकै हो जस्तो लाग्ने। किन भन्दाखेरि सीमाङ्कनको कुरा यसो गर्यो भने चाहिँ त्यहाँ तराई र पहाड अलग हुन यसले चाहिँ अर्को खालको चाहिँ
सीमा त नेपालबाट फेरिएर अन्तकाएर मिसिया त छैन।
होइन, त्यो
नेपालभित्रकै भूगोलमा हिजो भनेकोमा अलिकति तलमाथि गरेर जाउँ भन्ने कुरा न हो। पहिला अभ्यासमा जानु पर्यो नि।
हजुर
अलिकति तलमाथि गरेर अभ्यासमा जाँदा त्यसमा चाहिँ काहीँ फेरि भोलि प्र्याक्टिसमा जाँदा चाहिँ काहीँ त्यो चाहिँ अलिकति असजिलो भयो भने त फेरि त्यसलाई चाहिँ फेरि संशोधन गर्न सकिन्छ नि, त्यसलाई फेरि परिमार्जित गर्न सकिन्छ
होइन, त्यो त फेरि अब अहिले नै दूरदृष्टि राखिएन भने त्यो ऐना फुटेपछि त फुट्यो फुट्यो, फेरि चर्केको ऐनालाई जोड्दाखेरि त राम्रो देखिँदैन फेरि।
होइन। संविधान भने ऐना होइन। हेर्नुहोस्, मैले अघि नै भने नि, संविधान भने ऐना होइन। भारतमा संविधान तपाईँको चाहिँ के छ भने 50औंचोटि चाहिँ संशोधन भएको छ। हिजो भारतमा चाहिँ 27 28वटा पनि तपाईँको चाहिँ के अरे प्रान्त थिएन, तपाईँको प्रदेश थिएन। आज कतिवटा प्रदेश भएको छ कुरो हो।
होइन, त्यो भारतको विशाल भूगोल र त्यसपछि विशाल जनसङ्ख्याको तुलनामा नेपाललाई चाहिँ त्यसरी दाँच्न त अलि मिल्दैन होला फेरि।
अब सुन्नु न, भारत विशाल छ, विशाल अनुसारको त्यही अनुसारको हुन्छ, नेपाल जत्रो छ त्यही अनुसारको हुँदै जान्छ नि त भोलि, होइन। त्यस कारणले भूगोलको कुरालाई लिएर नेपालभित्रकै भूगोल काहीँ अलिकति तल अलिकति माथि पर्दा अब नागरिकताको हकमा नेपाली नागरिक हुनलाई जुन किसिमको चाहिँ संवैधानिक व्यवस्था भएको छ त्यसमा अलिकति चाहिँ हेरफेर गर्दा नेपालमै रहेका, नेपालमै बसेका, नेपाली नै पहिचान भएकाहरूलाई नागरिकता दिने हो। अहिले त तपाईँको विदेशतिर अब चाहिँ भनौँ न तेस्रो मुलुकहरूमा जानेलाई अब तपाईँको चाहिँ त्यसमा चाहिँ पर्मानेन्ट के चाहिँ पिआर दिने, त्यसपछि चाहिँ के छ भने सिटिजनसिप दिने भनेर चाहिँ 10-20 वर्ष बसेकोलाई त दिने भन्ने छ। अब हामीले त्यसमा चाहिँ केही अलिकति चाहिँ के छ भने नेपाली पहिचान, नेपाली स्वाभिमान, नेपालभित्रको अस्तित्व त सबै अहिले चाहिँ भन्ने हो भने सबै संसारभरि बसे चाहिँ अहिले बनेका देशहरूभित्र कोही कुनै देशका थिएन होला कि। हामी आज यहाँ टिभीमा बोलिरहेको थियौँ, हिजो हाम्रो पुर्खा कहाँबाट आयो भनेर हेर्ने हो भने हामी पुरानो सबै नेपालको होइन होला कि। कोही तिब्बतबाट आएको भन्ने छ, कोही तपाईँको चाहिँ सिन्धु भन्ने ठाउँबाट भारतकोबाट आएको छ, कहाँ कहाँबाट आएर नेपालमा बसेर अनि नेपालको लामो चाहिँ 10 पुस्ता 15 पुस्तादेखि यहाँ बस्दै आएर अनि नेपाल र नेपालीको हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेको न हो। पहिला त विभिन्न ठाउँबाट आयो।
अब यो संविधान संशोधनको विषय जसरी अड्किएको छ, राजनीतिक तरलता पनि त्यही रूपमा बल्झिँदै गइरहेको छ। तपाईँले प्रस्ट्याउनुहोस् त, अब यो संविधान संशोधन प्रस्ताव जसरी टेबल भएको छ यसलाई यो कारणले पारित गर्नुपर्छ भन्ने तपाईँको प्रस्ट्याइ चाहिँ के हुन सक्छ?
हेर्नुहोस्, एउटा कुरा के भने यो संविधानले नेपाली जनताको अधिकतम हित र अधिकार, सबैको अधिकारलाई सुरक्षित र संरक्षित गरेको छ सबैको। त्यसकारणले यसमा अलिकति राजनीतिक असमझदारी भएर तराईका कुराहरूको मागका कुराहरू धेरै बल्झिरहेको हुनाले केही कुरा चाहिँ सम्बोधन गरेर संसदलाई चाहिँ के छ भने समझदारीको राजनीतिमा त्यो अहिले आएको कुरालाई, प्रस्तावलाई चाहिँ यदि अगाडि बढाएर अहिले तत्काल हामी राजनीतिक निकास दिन सक्यौँ भने, स्थानीय तहको निर्वाचनमा हामी प्रवेश गऱ्यौँ भने यो अहिलेको संशोधनलाई पारित गरेर होइन अझै केही त्यहाँ छ भने प्रतिपक्षको कुरालाई पनि चाहिँ यो अहिले सरकारमा हामी रहेको दलहरूले त्यसलाई पनि अलिकति चाहिँ तपाईँको चाहिँ एउटा समझदारी कायम गरेर, राजनीतिक समझदारी कायम गरेर यो अहिले चाहिँ तत्काल हामीले चाहिँ निर्वाचनमा गयौँ भने मुलुकले एउटा चाहिँ के छ भने अब मुलुकले चाहिँ यो संविधानको अब चाहिँ के छ भने उपलब्धिको एउटा चाहिँ ट्र्याकमा मुलुक गयो भन्ने हुन्छ। त्यसकारण त्यसका लागि त अहिले आएको जुन संशोधन छ त्यो संशोधनलाई जसरी नै हामीले चाहिँ एउटा चाहिँ के छ भने सहमतिका आधारमा त्यसलाई पारित गर्नु पर्यो सबभन्दा पहिला।
अनि प्रमुख प्रतिपक्षी दलले भनेको कुरा चाहिँ सुन्नु पर्दैन तपाईँहरूले?
प्रमुख प्रतिपक्षी दलले भनेको कुरा नसुन्ने कुरा त छँदैछ नि, सुनिएकै छ नि।
अब उहाँहरूको सिट करिब करिब 200को हाराहारीमा छ, लगायत अन्य 9-8 दल पनि मिसिएका छन्। उहाँहरूले भनेको कुरा चाहिँ तपाईँहरूले नसुन्ने अनि मधेसी मोर्चा लगायतका दलहरूले मात्रै भनेको कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर रटान लगाइरहँदाखेरि
उहाँहरूले भनेको र हामीले भनेको, सबैले भनेको, अधिकतमले भनेको त हिजो सँगै सरकारमा बसेर संविधानै जारी गरिया छ त।
तपाईँलाई चाहिँ अहिले यो भनाइ व्यक्त
संविधान जारी गर्दै गर्दा चित्त नबुझेर बाहिर बसेका चाहिँ मधेसका दलहरूको कुरालाई अहिले के एड्रेस गरेर उहाँहरूको कुरालाई पनि सम्बोधन गरेर होइन, नेपाल भनेको त हिमाल, तराई, पहाड सबै हो नि त। त्यस कारणले हिजो संविधान जारी हुँदै गर्दा उहाँहरूले आफ्नो संविधानमा स्वामित्व ग्रहण नभए जसरी निक्लिनु भएको त तपाईँहरू मिडिया सबै देश दुनियाँलाई थाहा छ नि त, होइन होइन होइन।
होइन, उहाँहरू निक्लिने, कतिखेर बाहिरिने, कतिखेर त्यो भोट हाल्न जाने, त्यो त सबैले देखेको कुरा हो होइन।
लोकतन्त्रको अभ्यासमा उहाँहरू भोट हाल्न चाहिँ सङ्ख्या चाहिँ तल माथि पुर्याउन कहाँ कसलाई समर्थन गर्ने भनेर आउनुभयो, तर संविधानप्रति आफ्नो चाहिँ के छ भने त्यसमा स्वामित्व ग्रहण गर्ने बेलामा त उहाँले चाहिँ उहाँहरू आउनु भएन नि, आफ्नो धारणा राखेर दस्तखत गरेर नै आउनु भएन नि। त्यस कारण उहाँहरूको यत्रो तराईको ठुलो भूभागमा राजनीति गर्ने पार्टीहरूको अस्तित्व र उहाँहरूको चाहिँ एउटा जुन राजनीतिक अडान छ त्यो अडानमा केही कुरा उहाँहरू लचकता भएर आएको अवस्थामा अहिले कमसेकम स्थानीय तहको निर्वाचनलाई नै लिएर अहिले चाहिँ संविधानलाई चाहिँ संशोधन गरेर त्यो स्थानीय तहको निर्वाचन भयो भने कमसेकम चाहिँ उहाँहरूको पनि कुरा अलिकति चाहिँ के छ भने संविधानमा हाम्रो पनि अपनत्व ग्रहण भयो भन्ने हुन्छ।
अब अहिले
अब एमाले त हिजो हामी सँगसँगै यत्रो चाहिँ धेरै उपलब्धि हासिल गर्नलाई सँगसँगै चाहिँ राजनीतिक यात्रामा छौँ नि, होइन।
चाहिँ गोन्जागोल चाहिँ के देखियो भने एउटा चाहिँ संविधान संशोधन गरेर माग सम्बोधन गर्ने भनेर सरकारले संसदमा टेबल गर्यो।
त्यसपछि एउटा चाहिँ निर्वाचनको लागि आधार हुन्छ भन्ने हिसाबले त्यसलाई त्यहाँ संशोधन प्रस्ताव टेबल गरिरहँदाखेरि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन मन्त्री परिषदमै थन्किएको छ। अनि त्यो आयोगले बुझाएको प्रतिवेदन पनि हामी मान्दैनौँ भनेर फेरि तिनै दलले भनिरहेका छन्। एकातर्फ टेबल भएको, अर्कोतर्फ आयोगको प्रतिवेदन पनि नमान्ने र यो संशोधनलाई फेरि परिमार्जन गर्नुपर्छ भन्ने यो खालको अवस्थाले गर्दाखेरि अब तपाईँ भन्नुहुन्छ कि यो माग सम्बोधन गर्नको लागि संशोधन सबैलाई सहमतिमा ल्याउन लागि भनेर भनिरहँदाखेरि यो गन्जागोललाई कसरी मिलाउने?
तपाईँले भनेको कुरा चाहिँ ठिकै हो। जहिले पनि यो के छ भने सङ्क्रमण कालमा धेरै किसिमका विषय र धेरै किसिमका यी चाहिँ के अरे समस्याले अन्यल चाहिँ सिर्जना गर्छ। अन्यल सिर्जना अहिले मुलुकमा के हुन्छ, कसो हुन्छ, जनता, बुद्धिजीवी सर्कल सबैलाई चाहिँ राजनीतिक पार्टी र पार्टीका चाहिँ प्रतिनिधिहरूलाई नि अब के हुने हो भन्ने कुरा अन्यल चाहिँ छ हेर्नुहोस्। तर अन्यलको बिचबाट निकास दिनुपर्छ, निकास दिनैपर्छ। राजनीति गर्नेले निकास दिएन भने जनतामा निराशा पैदा हुन्छ र त्यो निराशाले मैले अघि नै भने अगाडि जहाँसम्म आइयो त्यहाँबाट अब जाने ठाउँ छैन, फर्किनेतिर लाग्छ निराशाले। त्यस कारणले
होइन, अगाडि जाने ठाउँ नभए त पछाडि फर्किनु पऱ्यो नि, फेरि त्यहाँ खाल्टोमा खस्नुभन्दा त बरु बस्नु नै राम्रो हो फेरि।
फर्किनु पर्छ। अहिले यो समय मैले भने होइन, खाल्टो यो अगाडि जाने भन्नेको मैले भन्न खोजेँ संविधान त अब अहिलेको नेपाली जनताको अधिकतम चाहिँ के छ भने नेपाली जनताले गरेको आन्दोलन प्रक्रिया सबै प्रक्रियाले हामी जहाँ पुगेका छौँ यो अधिकतम राजनीतिक उपलब्धि भइसकेको छ। अब आर्थिक र चाहिँ जनताको समृद्धिको उपलब्धिको बाटोमा जानलाई यो अहिले असजिलो अवस्थामा तपाईँले भने जस्तो अब सबैलाई हिजो नेपाल जुन थियो, हिजोको एउटा नेपालभित्र सङ्घीयता थिएन। हिजोको नेपालभित्र चाहिँ के छ भने हिजो चाहिँ के छ भने हिजो पनि तपाईँको के थियो भने 14 अञ्चल थियो होइन, 75 जिल्ला थियो, 5वटा विकास क्षेत्र थियो। अहिले हिजो त्यो विकास क्षेत्रलाई चाहिँ अधिकार सम्पन्न नबनाएको न हो, अहिलेको राजनीतिक संरचनाभित्र नछिराएको न हो।
अब अहिले पनि अधिकार सम्पन्न कहाँ बनाउन लागि छ र जुन प्रदेशको निर्माण छ त्यो प्रदेशको निर्माण पनि तत्त निकायका त्यो व्यक्तिहरूको अनुसार नै डिजाइन गरिएको भनेर भनिएको छ।
अहिले अब त्यो मैले भन्न खोजेँ अहिले अधिकार सम्पन्न मैले भन्न खोजेँ होइन, तपाईँको अधिकार सम्पन्न बनाउन खोजेकै हो, तीन तहको सरकार बनाइरहेछ, संविधानमा छ, तपाईँले पनि त्यसलाई चाहिँ अध्ययन गरे हुन्छ। अधिकार सम्पन्न हिजो चाहिँ तपाईँको 14 अञ्चल थियो, 75 जिल्ला थियो, 5वटा चाहिँ विकास क्षेत्र थियो होइन। अब त्यो विकास क्षेत्र प्रशासनिक चाहिँ तपाईँको चाहिँ के छ भने संरचना थियो होइन, हिजो पनि थियो नि। त्यस कारणले अहिले तपाईँको यो संहिता बनाउँदाखेरि अब के आयो भने अधिकार दिने कुरा आयो कि हिजो अधिकार दिएको थिएन, त्यस कारणले हिजो अधिकार नहुँदा त्यति धेरै मान्छेको आक्रोश थिएन, अनि त्यहाँभित्र आफ्नो पहिचानको कुरा थिएन होइन, त्यहाँभित्र आफ्नो स्वाभिमानको कुरा, आफ्नो भाषा भूषा होइन, धर्म संस्कृतिको कुरा थिएन। अहिले यहाँ सबै कुराहरू त्यहाँ भाषाहरू सबै कुराहरू छ। अनि त्यसभित्र के छ भने अब आफ्नो अस्तित्वको लागि अनि मान्छेको अब त्यसले गर्दाखेरि लडाइँ जस्तो, अनि त्यहाँ कहाँ बेमेल जस्तो, कहाँ नमिला जस्तो, कहाँ मेरो अधिकार कम भयो कि कहाँ मेरो अधिकार बढी फलानुको अधिकार बढी भयो कि भन्ने कारणले गर्दा अहिले यो तपाईँको स्थानीय तहको निर्वाचनमा गाउँपालिका बनाउँदा, नगरपालिका बनाउँदा काहीँ वडा चाहिँ के अरे चाहिँ गाविसहरू गाभिँदाखेरि कसैको त्यहाँ अस्तित्व मेरो हराएको हो कि जस्तो, कसैको चाहिँ अलि अरूले बढी पाएको हो कि जस्तो भएको हुनाले यो अलिकति तपाईँले अहिले राज्य पुनर्संरचना गर्दा स्थानीय त अहिले चाहिँ आयोगले जुन चाहिँ तपाईँको बुझाएको जुन यो अहिले स्थानीय तहको चाहिँ संरचनामा यति यति चाहिँ अहिले जुन तपाईँको
722।
717 कि कति 717 चाहिँ सङ्ख्या बुझाएको छ, त्यसैमा कसैलाई अहिले चित्त नबुझिरहेको अवस्था छ होइन।
अब धेरै ठाउँमा त त्यहाँ अलिकति आन्दोलन पनि भएको छ, नुवाकोट लगायतका जिल्लाहरूमा।
होइन, आन्दोलन भइरहेछ। 5 नम्बर प्रदेशमा पनि अहिले प्रदेशको हिसाब किताबले पनि तलमाथि गरियो भन्ने कुराको आन्दोलन छ। त्यसै गरी अब यो गाउँपालिका बनाउँदा पनि कति ठाउँमा चाहिँ अब हाम्रो चाहिँ के छ भने तम्बुवान एरिया भनेको छ, कसैको चाहिँ अब लिम्बुवान भनेको छ, कसैको हाम्रो यो चाहिँ के छ भने अलिकति यो स्वायत्त क्षेत्र हुनुपर्ने। अब यस्तै कुराहरूले अलिकति ऊ चाहिँ भएको छ। तर यसैभित्रबाट निकास दिएर कमसेकम समझदारी गरेर एकचोटि यो अभ्यासमा गइसकेपछि कमसेकम फेरि तपाईँको एउटा चाहिँ
यो नेपाली राजनीति चाहिँ यो पछिल्लो समयमा अभ्यासै अभ्यास गर्दाखेरि दिन कटाइरहेको जस्तो देखिएको छ। तपाईँले भन्नुभयो कि हामी नयाँ संरचनामा गइरहेका छौँ भन्दाखेरि गन्तव्य पहिल्यै पहिलाइयो भने मात्रै त्यो गन्तव्यमा पुग्न सकिन्छ र गन्तव्य जान्दा नजान्दै अगाडि बढ्दाखेरि चाहिँ हराउन पनि सकिन्छ होइन। अब पछाडि फर्किने कि हराउने, यो राजनीतिक दलमा देखिएको समस्या हो। हामीले चाहिँ अलिकति जान्दा नजान्दै यो नयाँ खालको संरचना निर्माण गर्दाखेरि यस्तो भएको हो कि र पछाडि फर्किने सम्भावना पनि छ कि छैन?
अब यस्तो, अब हामी राजनीतिक पार्टीले नै सबै एउटा कुरा के हो भने जनतालाई र आफ्ना कार्यकर्तालाई के बुझाउन जरुरी छ भने अघि मैले अघि पनि भने नि, जुन हाम्रो हिजोकै संरचना थियो 75वटा जिल्ला, 14वटा अञ्चल, 5वटा चाहिँ के अरे चाहिँ तपाईँको विकास क्षेत्र भने जस्तै हिजो पनि थियो, त्यहाँ अधिकार थिएन होइन, प्रशासनिक निकाय मात्रै थियो, काम कारवाही निकाय होइन। त्यस कारण अहिले यो अधिकार हिजोको जुन छ त्यसैलाई अलिकति गरेर हिजो 5वटा प्रदेश थियो, 5वटा विकास क्षेत्र पनि अहिले 7 प्रदेश भएको छ। त्यो प्रदेशभित्र चाहिँ के छ भने एउटा चाहिँ सरकार रहन्छ, अनि त्यो प्रदेशभन्दा मुनि स्थानीय तह अर्को सरकार रहन्छ। त्यो सरकारभित्र चाहिँ आफ्ना अधिकार अनि त्यहाँको विकास निर्माण र चाहिँ भोलि चाहिँ के छ भने एउटा नागरिकतादेखि लिएर लाल पूर्जाको कुरादेखि लिएर जिल्लामा आउनु पर्दैन, गाउँमै तपाईँको चाहिँ धेरै अब 11 चाहिँ 12 चाहिँ के अरे चाहिँ पठन पाठनको चाहिँ त्यो तपाईँको अनुमति चाहिँ तपाईँको काठमाडौँ राजधानी आउनु पर्ने, देशैभरिका तपाईँको स्कुल सञ्चालन गर्ने होइन, बालबालिका पढाउने ठाउँमा अहिले त्यो गाउँपालिकालाई अधिकार दिएको छ होइन। यो कुरा हामीले बुझाउन जरुरी छ कि यति धेरै अधिकार दिएको छ, आफ्नो अधिकार अन्त धेरैतिर माग्न जानु पर्दैन, आफ्नो अधिकार आफ्नै गाउँमा छ, आफ्नो अधिकार आफ्नै प्रदेशमा छ। धेरै अधिकारहरू अहिले चाहिँ स्थानीय तहदेखि प्रदेशमै हुन्छ। त्यसकारण सबै अधिकार सिंहदरबारमा अब छैन। अधिकारको चाहिँ एउटा चाहिँ के छ भने बाँडफाँड भएको छ, अधिकारको चाहिँ एउटा तलसम्म चाहिँ त्यसको चाहिँ प्रत्याभूति भएको छ।
बाँडफाँड भएको छ।
त्यस कारणले यसले चाहिँ के छ भने भोलि मुलुकलाई दीर्घकालीन राम्रो गर्छ भन्ने कुरा राजनीतिक पार्टीका नेता नेतृत्व माननीय पार्टीका चाहिँ सबै पार्टीका चाहिँ नेताहरूले भन्न जरुरी छ र यसलाई चाहिँ समझदारीको बाटोमा अगाडि बढाउनु जरुरी छ। अनि यो अभ्यासमा हामी गयौँ भने पक्कै यसले चाहिँ एउटा राम्रो मुलुकलाई सुन्दर बनाउँछ। आफ्नो गाउँ आफै बनाउने अधिकार गाउँमै पाउने होइन, गाउँपालिकामै पाउने, नगरको हिजोको जे अधिकार छ त्योभन्दा अझै बढी अधिकार हुन्छ, प्रदेशभित्र पनि अधिकार छ। अनि काठमाडौँमा अहिले चाहिँ सिंहदरबारभित्रको अधिकार चाहिँ एउटा वितरण भएर चाहिँ जसरी जान्छ, त्यसले गर्दाखेरि काठमाडौँमा अहिले चाहिँ तपाईँको जुन चाप भिडभाड जुन तपाईँको चाहिँ हरेक कामले मान्छे यहाँ राजधानी आउनु परेको छ होइन, त्यो कुरा पनि अलिकति न्यूनीकरण हुन्छ।
अब यो प्रदेश निर्माणको क्रममा रहिरहँदाखेरि 7वटा प्रदेशको संविधानले व्याख्या गरेको छ। अब त्यो प्रदेश निर्माण गरिसक्दाखेरि यहाँले भने जस्तो जुन अधिकारहरू बाँडफाँड हुने र स्थानीय स्तरमै त्यो अधिकार प्राप्त हुने जुन कुरा उल्लेख गरिरहँदाखेरि अब फेरि त्यसमा सदरमुकाम कहाँ रहने, कसलाई कहाँ मनपर्ने त्यो कुरा फेरि अर्को गन्जागोल आउन सक्ने सम्भावना पनि हामीले निहाल्नुपर्ने हुन्छ। र अब अहिले जुन संविधान संशोधनले नै अहिले राजनीतिक अवस्था तरलतातर्फ उन्मुख हुँदैछ, पटक पटकको वार्तामा त्यो खालको सहमति निस्किएको छैन। प्रमुख प्रतिपक्षले के भनिरहेको छ भने यो राष्ट्रघात नै छ, भाषाको विषयमा, सीमाङ्कनको विषयमा र नागरिकताको विषय लगायतका अन्य उनीहरूले कुरा उठाइरहेका छन्। अब यसलाई सम्बोधन गर्नको लागि अब यसको निकास पनि खोज्नु पर्यो नि त, सधैँभरि वार्ता मात्रै गर्ने, कुल मात्रै फर्काएर त वार्ता हुँदैन।
भाषा भने के हो मैले नबुझेको एउटा सुन्न, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ भनेर कहीँ भनेको छैन।
हिन्दी भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने
संविधान अहिले संशोधनमा त्यो तपाईँ दस्तावेज ल्याउनु, कुनै हिन्दी भाषालाई नेपालको अहिले चलन चल्तीको जुन हामीले बोल्ने भाषा हो राष्ट्रिय भाषा यही हो। हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ भनेर अहिले संविधान संशोधनमा कहाँ लेखेको छ? त्यस कारण हिन्दी भाषा पनि एउटा चाहिँ होइन, त्यो त अपव्याख्या गरेको, जनतालाई भ्रम सिर्जना गरेको, मुलुकलाई निकास दिनबाट चाहिँ के छ भने निकास दिने भन्दा जनतालाई एउटा भोलि एउटा ट्र्याकमा ल्याएर यो संविधान लागू गर्ने भन्दा भ्रम सिर्जना गर्दै यो सरकारलाई कसरी असफल बनाएर फेरि आफ्नो नेतृत्वमा सरकार बनाउने खेलमा यो चक्रमा वास्तवमा राजनीतिक पार्टी र चाहिँ प्रतिपक्ष भनौँ या सबै त्यही चक्रमा फसिरहेछन्।
भनेपछि प्रतिपक्षले त्यतिकै भनेका हुन् उसो भए
र अब यो राजनीतिक परिवर्तन सँग यो सरकार परिवर्तन र राजनीतिक परिवर्तन मात्रै जोड्ने हो भने नेपालको चाहिँ जनताको खुसी सुख समृद्धि आउँदैन। त्यस कारणले उहाँहरूले पनि यो राजनीति गर्दा उहाँहरूले पनि बुझेको छ, सबैले बुझेको छ। तर बुझ्दा बुझ्दै पनि राजनीतिक परिवर्तन आफ्नो सिद्धान्त आफ्नो दर्शन पार्टीको चाहिँ आफ्नो दर्शन ठिक छ र चाहिँ सही बाटोमा हिँडेको छ भने त भोलि जनताले पत्याइहाल्छन्। जसले गरे पनि अहिले भएको कुरालाई आज भाषाको कुरा विभिन्न भाषाको चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ प्रदेशमा चाहिँ आफ्नो भाषामा भोलि चाहिँ त्यहाँ चाहिँ तपाईँ पठन पाठन हुनसक्छ। तपाईँको 7वटा प्रदेशमा कुन भाषा बढी बोलिन्छ? अहिले भारतमा चाहिँ प्रदेशहरूमा तपाईँको काहीँ तमिल भाषा बोलिन्छ, काहीँ तपाईँको चाहिँ बङ्गाली बोलिन्छ। त्यस कारण आफ्नो प्रदेशको भाषा हुन्छ, तर राष्ट्रिय भाषा हाम्रो चाहिँ जसरी नेपाली अहिले चलन चल्तीको भाषा त्यही हो। त्यस कारण आफ्नो भाषाको पहिचान त प्रदेशमा हुन्छ, तर राष्ट्रिय भाषा चाहिँ हिन्दीलाई, सबैको चाहिँ आफ्नो चाहिँ अब सबै भाषालाई राष्ट्रिय भाषा मान्ने कुरा चाहिँ हुनसक्छ।
होइन। तर त्यो प्रदेशमा चाहिँ
तर हाम्रो चलन चल्तीको भाषा चाहिँ, यो कामकाजीको भाषा चाहिँ तपाईँको चाहिँ के छ भने अहिले हामी जे बोलिरहेछौँ त्यही कामकाजीको भाषा हो। सबै भाषा त राष्ट्रिय भाषाको रूपमा हामीले लिनै पर्छ नि। विभिन्न क्षेत्रमा बोलिने मैथिली पनि राष्ट्रिय भाषा हो, नेपालको भाषा होइन। नलिने अब चाहिँ अब भोलि चाहिँ अब न्याउरी भाषालाई के भाषा
तर चिन्ता चाहिँ हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउन खोजियो भन्ने मात्रै हो, त्यसमा अरू नेपालमा त अब 125-30 भाषाभाषी छन्।
अब सुन्नुहोस् न, नेपालको विभिन्न भूगोलमा विभिन्न ठाउँमा मान्छेले आफ्नो भाषा बोल्छन्। कसैले मैथिली बोल्छन्, कसैले हिन्दी बोल्छन्, कसैले अवधि बोल्छन्, होइन, कसैले चाहिँ तपाईँको चाहिँ के छ भने अब नेवारी बोल्छन्। यी सबै भाषा राष्ट्रिय भाषा हुन्। तर तपाईँको चाहिँ हाम्रो चलन चल्तीको कामकाजीको यो भाषा अहिले हामी जे बोलिरहेछौँ त्यो भाषा हाम्रो मूल भाषा हो।
अब फेरि संसदतिर फर्क्यौँ, जुन संशोधन प्रस्ताव टेबल भएको छ 2/3 नभइकन पारित हुँदैन है।
हुँदैन।
अब त्यसको लागि तपाईँहरूसँग त त्यो शक्ति त अलिकति क्षीण हुँदै गएको जस्तो पनि देखियो। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो एउटा उक्ति छ। नेपाली काङ्ग्रेसलाई त्यही नै भएको हो कि भन्ने त्यो खालको विश्लेषण पनि गरिरहेका छ। किन भन्दाखेरि राप्रपाको धारणा, राप्रपा होइन काङ्ग्रेसलाई पनि हो, सरकारलाई भनेको काङ्ग्रेसकै बलमा सरकार बनेको।
नेपाली काङ्ग्रेस होइन, अहिलेको सरकारलाई होला, काङ्ग्रेसलाई पनि हो।
राप्रपाले एउटा खालको धारणा सार्वजनिक गरेको छ, फोरम लोकतान्त्रिकले त्यो खालको सदाशयता सरकारलाई दिन अझै पनि सकिरहेको छैन। सरकारमा ल्याउनको लागि प्रयास त गरिएको हो, तर सरकार सफल हुन सकेन। अब तपाईँहरूलाई त अलिकति गाह्रै पर्ला जस्तो छ।
होइन, ठिकै छ। लोकतान्त्रिक अभ्यासमा तपाईँको चाहिँ के छ भने एउटा सरकारले तपाईँको चाहिँ के छ भने संशोधन विधेयक ल्याएको छ, होइन, त्यो चाहिँ टेबल भएको छ। अब त्यसलाई चाहिँ के छ भने छलफल गरेर त्यसलाई टुङ्ग्याउनु पर्छ। अब सरकारले भोलि चाहिँ त्यो तपाईँको चाहिँ के छ भने संशोधन प्रस्तावसहित अब चाहिँ भोलि चाहिँ सङ्ख्या पुगेन भने सरकारले आफ्नो चाहिँ सुन्नु न, नपुग्ने तपाईँले भने नपुग्ने तपाईँले जे देख्नु भएको छ अहिले धेरै मिडियाले पनि त्यही देखाएको छ, अरू राजनीतिक पार्टीले पनि सङ्ख्याको आधारमा हेर्दा मान्नेहरूले पनि हेर्दा पुग्दैन जस्तो देखाएको छ।
होइन, पुगेन भने भन्दा पनि नपुग्ने देखिएको छ नि, किन अङ्कगणित त त्यहाँ छर्लङ्ग छ नि।
तर टेबल भएको विषयलाई अगाडि बढाउन पुग्छ कि पुग्दैन त्यसपछि थाहा हुन्छ होइन।
तपाईँकै सांसदले भन्नुभएको छ म चाहिँ व्हिपलाई पनि उल्लङ्घन गर्छु भनेर भन्नुभएको छ।
ठिक छ, भन्ने र गर्ने कुरा फरक हुन्छ नि।
आफ्नै पार्टीमा विश्वास छैन भने होइन, एउटा चाहिँ जनप्रतिनिधिबाट जुन बोल्नुपर्ने आवाज हो उहाँले त्यत्तिकै त बोल्नु भएको होइन होला।
भन्न त तपाईँले पनि त अब मिडियामा जे बोलिया छ होइन, धेरै नेपालको राजनीतिमा सबैले धेरैले बोलेको कुरा व्यवहारमा लागू गरेका छैन। हेर्नुहोस्, व्यवहारमा लागू गरेका छैन।
भनेको अहिलेको जुन काम भनेको अहिले जनतालाई चाहिँ छलछाम गरिरहने काम गरिरहनु भएको छ तपाईँहरू।
छलछाम होइन, यो संविधान संशोधन चाहिँ चाँडै यसलाई चाहिँ टुङ्ग्याउनु छ। संविधान संशोधन पास हुन्छ, पारित हुन्छ। तपाईँहरूले देखेको आँखाले, अरूले देखेको आँखाले हेर्दाखेरि पास हुँदैन जस्तो लाग्यो होला।
होइन, देखेको आँखा भन्दा पनि तपाईँले संसद
सुन्नु, एमाले सहित यो संशोधन पास गर्न आउनुहुन्छ, हामीलाई विश्वास छ। यो अहिले उहाँहरूको कहाँ कहाँ के के बार्गेन हो, अब उच्च स्तरको नेताहरूको चाहिँ यो तपाईँहरूको चाहिँ एउटा संवाद भइरहेछ। उहाँहरू आउनुहुन्छ, नआए सुखै छैन, आउनुहुन्छ भने हामीलाई विश्वास छ, आउनुपर्छ।
होइन, अब आजसम्म चाहिँ उहाँहरू त्यही भनिरहनु भएको छ। उहाँहरू चाहिँ तराईमा गएर पनि त्यो खालको चाहिँ आफ्नो जनसभा गर्ने उहाँहरूले उद्घोष गरिरहनु भएको छ।
यो अब निर्वाचन हुँदै आउँदैछ, स्थानीय तहको निर्वाचन गर्नु छ। राजनीति त सबै पार्टीले आफ्नो गर्नु परेन, आफ्नो चाहिँ प्रचार प्रसार गर्नु परेन। मान्छेले आफ्नो वस्तु बेच्न पर्यो भने त तपाईँहरूको टिभीमा कति विज्ञापन दिन्छन्, दिँदैन? त्यो पनि आफ्नो आफ्नो कुरा चाहिँ जनता कहाँ लगायो भने त्यो पनि विज्ञापन हो नि त।
भने
विज्ञापन गर्न जानु पर्यो नि त, आफ्नो कुराको जनतामा जानु पर्यो।
यो सत्तामा बस्दाखेरि चाहिँ सरकारलाई होइन बानियाजी, यो सरकारमा बस्दाखेरि चाहिँ यो सरकारको बचाउ गर्नपट्टि चाहिँ नेताहरूको भूमिका चाहिँ अलिकति चाहिँदो रहेछ होइन?
प्रतिपक्षको प्रतिपक्ष हुँदाखेरि गर्नु पर्यो नि त। होइन, तपाईँको सरकारको बचाउ होइन, सरकारले चाहिँ गरेको गतिविधि चाहिँ ठिक भएन भने सरकारले बचाउ गरेर बसिरहनु जरुरी छैन, छोड्छ। सरकारले अहिले एउटा लक्ष्य लिएर आएको छ कि निर्वाचन गर्ने, तपाईँको निर्वाचन स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा टुङ्ग्याउने र चाहिँ अब प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीले बोल्नु भएको छ, हाम्रो आदरणीय प्रधानमन्त्रीले कि यो अन्तिममा वैशाखको अन्तिममा चाहिँ निर्वाचन चाहिँ के छ भने मिति चाहिँ अब तोकेर टुङ्ग्याउने, अब मिति तत्कालै मिति तोक्ने अब तपाईँको त्यो कानुन त बिस्तारै पास भइहाल्छ नि।
त्यसको लागि त फेरि निर्वाचनको कानुन अझ दुई तिनवटा बाँकी नै छ। फेरि
अन्तिम भनेको ठाउँमा जेठको पहिलो हप्ता होला, तर निर्वाचनको त नगरी सुखै छैन नि।
निर्वाचन आयोगले कानुन मागिरहेको छ, उहाँले निर्वाचनको मिति घोषणा गर्न खोजिरहनु भएको छ, कानुन एकातर्फ बन्न बाँकी छ, निर्वाचन आयोगले समय मागिरहेको छ।
त्यस कारणले त्यो त तपाईँको त्यो त कानुन त तपाईँको चाहिँ भोलि लागेर खटेर मेहनत गर्ने हो भने कति दिन लाग्छ र चाँडै नै टुङ्गिन सक्छ नि। पहिला इच्छा शक्ति चाहिँ र चाहिँ दृढ विश्वास र इच्छा शक्ति र राजनीतिक समझदारी अगाडि बढ्नु पर्यो नि। समझदारी अगाडि बढ्यो भने तपाईँले देख्नु भएको छ नि, यहाँ धेरै चाहिँ एक दुई दिनमै धेरै कुरा चाहिँ भएको छ। हिजो चाहिँ तपाईँको संविधान जारी गर्ने बेला कति छिटो चाहिँ अन्तिम अन्तिम आवरमा जुट्यो, धेरै धेरै कुराहरू जुट्यो।
हुन त अब तपाईँहरूको एग्रिमेन्टमै 9-9 महिनाको सरकारको गठन भनेर त्यो चाहिँ सम्झौता गरिएको छ, नेतृत्व हस्तान्तरण, त्यसमा पनि तपाईँहरू मक्का अहिलेको गन्जागोललाई तपाईँहरूले आफ्नै पोल्टामा पारेको जस्तो ठान्नु भएको होला।
नेतृत्व हस्तान्तरण
अब 2 महिना बाँकी छ सरकारको जुन दिनगन्ती सुरु हुनुको लागि होइन, 6-7 महिना त अगाडि बढिसकेको छ। त्यस हिसाबले पनि अहिले जे होला होला जसरी गयोस् गयोस् भन्ने खालको नेपाली कङ्ग्रेसले पनि त्यो धारणा राखेको हो कि यसलाई मिलाउनको लागि पनि पहल गरिरहनु भएको छ।
होइन नि, एकदम हाम्रो आदरणीय सभापति शेरबहादुर दाई पुरै यसलाई कसरी हुन्छन् मिलाएर एउटा चाहिँ स्थानीय तहको निर्वाचन यही सरकारले नै, यही नेतृत्वको सरकारले गर्नुपर्छ। एउटा निर्वाचन टुङ्ग्याएर फेरि राजनीतिक समझदारीको आधारमा नेतृत्व हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्छ र मुलुकलाई चाहिँ तिनै तहको निर्वाचन चाहिँ हिजोको समझदारीको जुन एउटा चाहिँ नेतृत्व हस्तान्तरण गर्दै एउटा चाहिँ टुङ्ग्याउने भन्ने छ, त्यही अनुसार अगाडि बढ्छ। र प्रतिपक्षले पनि चाहिँ के छ भने आफ्नो राजनीतिक भूमिका उहाँहरूले नै खेल्नु भएको छ र त्यस कारणले यो अहिले चाहिँ निर्वाचन भनेको एउटा प्रक्रिया पुरा गर्ने हो। भोलि प्रक्रिया पुरा भएपछि आउने प्रतिनिधि चाहिँ भोलि सङ्घमा चाहिँ तपाईँको प्रदेशमा आफ्नो आएपछि फेरि सरकार गठन हुन्छ। त्यस कारण अहिले धेरै चाहिँ हिजो काङ्ग्रेस पनि पटक पटक प्रतिपक्षमा रहेरै पनि पहिलो पार्टी भएको छ। त्यस कारण प्रतिपक्षमा रहँदैमा या हामी भोलि प्रतिपक्षमा जाँदैमा हामी चाहिँ काहीँ काहीँ केही हुन्छ कि भनेर पहिला जनतालाई जे हामीले उपलब्धि गरे हो त्यो उपलब्धिको रक्षा गर्नु पर्यो। जनतालाई यो उपलब्धिसँग चाहिँ घुलमिल भएर यो उपलब्धिलाई हामीले चाहिँ अब चाहिँ के छ भने अब एउटा चाहिँ यसलाई व्यवहारमा लागू गरेर जानु पर्यो कि उपलब्धि व्यवहारमा आएन कि व्यवहारमा आउने बाटोमा चाँडै जानु पर्यो।
तर पनि अहिलेको राजनीतिक अवस्थालाई हेर्ने हो भने एमालेको जुन पक्षमा चाहिँ अलिकति जनलहर बढेको जस्तो त्यो खालको भावना चाहिँ देखिन्छ होइन?
त्यो त तपाईँको हेर्नुहोस्, जनलहर बढेको र घटेको भन्ने कुरा त निर्वाचनबाट चाहिँ प्रतिनिधि भोलि भएपछि थाहा हुन्छ। लहर त चाहिँ काहीँ चाहिँ भिड धेरै हुनसक्छ, भिड विभिन्न किसिमले हुनसक्छ होइन। भिड हुनु र जनलहर भने चाहिँ निर्वाचनमा भोट हालेपछि थाहा हुन्छ, अनि भोटबाट प्रतिनिधि कति आयो भनेपछि थाहा हुन्छ, त्यही बेला मात्र थाहा हुन्छ।
भने भिडले केही गर्दैन,
अहिलेको त्यो भिडको लहरलाई चाहिँ जबसम्म त्यो चाहिँ तपाईँको मतदान त्यो चाहिँ के अरे चाहिँ बक्समा खस्दैन, तल्लो तहको होस् या प्रदेशको होस् कि चाहिँ सङ्घको होस्, त्यो मत खसेर आएपछि चाहिँ वास्तविक चाहिँ लहर हो भन्ने कुरा कसको हो भन्ने कुरा त्यही बेला थाहा हुन्छ।
बक्समा खस्दैन। तर अब अन्तिममा भनिदिनु होला, अहिलेको राजनीतिक परिवेशलाई हेर्ने हो भने चाहिँ 3वटा निर्वाचन हुने 74 माघ 7 छ नि समयसीमा।
हजुर,
अब तपाईँहरू मिलिजुली चाहिँ गर्नुहुन्छ होइन, अब अध्यादेश ल्याएर हुन्छ कि अब छिटो फास्ट ट्र्याकमा ल्याएर हुन्छ, के गरेर हुन्छ, त्यो गर्ने आधार त छँदै नै छ। अहिलेको यो अवस्थालाई हेर्दाखेरि हामीले 3वटा निर्वाचन गर्ने सम्भावना तपाईँले सजिलै देख्नुहुन्छ कि अलिकति गाह्रो देख्नुहुन्छ?
होइन तपाईँको सजिलो त छँदै छैन, मैले पनि हालेँ नि अहिलेको सङ्क्रमण अवस्थामा सजिलो त छँदै छैन। असजिलोको बिचमा पनि अब हामीले सहमति गरेर तपाईँको गाह्रो त छ, तर नगरी सुख छैन कि, गाह्रो त छ नगरी सुख छैन। नगरी सुख छैन भनेपछि यसलाई चाहिँ टुङ्ग्याउन राम्रो हुन्छ। त्यस कारण टुङ्ग्याउन राम्रो हुनको लागि अब प्रतिपक्ष चाहिँ विशेष जिम्मेवार भएर आउनुपर्छ। प्रतिपक्ष भने त अझै सरकारभन्दा जिम्मेवार भएर यसलाई चाहिँ टुङ्ग्याएर अगाडि बढ्न लाग्नुपर्छ। त्यस कारणले प्रतिपक्षलाई म अहिले तपाईँकै टिभीबाट आग्रह गर्छु कि यसलाई चाँडो चाहिँ समझदारी गरेर निर्वाचनको बाटोमा जान अलिकति चाहिँ सजिलो बनाउनलाई आग्रह पनि गर्न चाहन्छु कि जनताभन्दा माथि कोही पनि छैन। भूगोल मात्रै भएको देश हुँदैन, त्यस कारण जनता भएपछि देश हुन्छ, भूगोल मात्रै भएर देश हुँदैन। भूगोलभित्र त जङ्गल होला, पानी होला होइन, अनि जनावर होला, तर मान्छे भएपछि देश हुन्छ। त्यस कारण देशको रक्षा गर्ने, स्वाभिमानको कुरा गर्ने, स्वाधीनताको कुरा गर्ने, अखण्डताको कुरा गर्ने हो भने होइन, हिजो काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ के छ भने राजनीतिक सहमतिको आधारमा सशस्त्र द्वन्द्व गरेको माओवादीलाई एउटा चाहिँ के छ भने लोकतान्त्रिक प्रक्रियामा समझदारीको राजनीतिमा आउँदाखेरि राजाविहीन परिकल्पना गर्दाखेरि 37 सिटमा चाहिँ काङ्ग्रेस प्रत्यक्ष निर्वाचनमा थन्किनु पर्दा पनि लोकतन्त्रको प्रक्रिया अगाडि बढ्यो भनेर सन्तोक गरेका थियो। त्यस कारणले प्रतिपक्षले चाहिँ के छ भने अहिले यो लोकतन्त्रको रक्षा गर्न उहाँहरू सबैभन्दा जिम्मेवार भइदिएदेखि निकास
भनेपछि राजनीतिक निकासको लागि सबैको हातेमालो जरुरी छ। हामीसँग समय सकिएको छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम एकदम तपाईँलाई पनि नयनजी, मलाई यहाँ बोलाएर तपाईँले आफ्नो मेरो कुरा राख्न दिनु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सगरमाथा टेलिभिजनलाई।
दर्शकहरू, उहाँ हुन्थ्यो इन्द्र बहादुर बानिया, संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री र नेपाली कङ्ग्रेसका युवा सांसद। आजको कार्यक्रमको समय सकिएको छ, हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।